गाइस, म यहाँ कृष्ण प्लस बलरामसँग छु यहाँ।
Hey guys, good morning. Welcome to my new vlog. आजको भ्लग चाहिँ हुन जाँदैछ कृष्ण जन्माष्टमीको बारेमा। 1200 साल आउने चाड हो नि त यो।
बोल्नै यति आउने, यसलाई यहाँ हुँदा त आउँदै आउँदैन। यो घरमा घरको बाघ वनको स्याल हो कि घरमा चाहिँ हुँ।
गर त्यति त्यति भने।
गाइस, आज चाहिँ श्री कृष्ण जन्माष्टमी, श्री कृष्ण भगवान्जीले चाहिँ आज जन्म लिएको दिन। आज चाहिँ भव्य सभ्यताका साथ चाहिँ श्री कृष्ण जन्माष्टमी देशैभर मनाइँदै आइएको छ। हाम्रो गाउँमा पनि यो कृष्ण जन्माष्टमी कसरी जन्मियो भन्ने कुराहरू एक किसिमको भजन कीर्तन साथसाथै एउटा सानोतिनो छोटो मिठो नाटक साथसाथै यसो रमाइलो रमाइलोमा सामाजिक भेला भएर चाहिँ मनाउने एक किसिमको चलन प्रचलन आइरहेको छ। यो कुराहरू चाहिँ अब नेवारी समुदायमा चाहिँ अझ विशेष, हामी भगवान् सबैको हुन्, तर नेवारी समुदायमा चाहिँ अझ विशेषताका साथ चाहिँ यो पर्व मनाइने गरिन्छ। हाम्रो मम्मी यहीँ हुनुहुन्छ, उहाँलाई पनि सोध्न चाहन्छु श्रीकृष्ण जन्माष्टमीको। हाम्रो मम्मी चाहिँ एकदम भजन कीर्तन भगवान्प्रति एकदम श्रद्धा भक्तजन हुनुहुन्छ, उहाँलाई म सोध्न चाहन्छु।
यी गर्नु न तपाईँ पनि।
के भन्न उ नगरिकन तैँले त्यसो गरिदिन्छस् अनि कहीँ हुन्छ?
अनि भनिहाल्ने हो त, जे भन्नु ल भन्नु त, के भन्नु नै छ।
जहाँ जे भन्न ऊ हुन्छ त्यही अब जे उ गर त्यही, मलाई केही तयारी छैन। लु भयो, कान्छाले जस्तै
वास्तवमा बोल्न जान्ने हकीटकी भनेको चाहिँ म मात्रै हो क्या यो घरको, अरू त
ला नापिस तैँले पनि।
मात्रै हो। टिका लाउँ गाइस, टिका लाउँ। बिहान बिहानै दिनको सुरुवात बिहानबाट सुरु हुन्छ भने जस्तै।
पुरा टिक्का।
श्री कृष्ण जन्माष्टमी।
टिका बग्यो भने माया पाइन्छ अरे, माया पाउँछस् कि के हो?
टिका पायो भने माया पाइन्छ?
है।
कसको माया, बुढीको कि कसको मतलब भन्नु खोज्यो?
आमाको सबै यहाँ आयो।
लक्षण त धेरै धेरै मिलिरहेको छ कि, बत्तिसै लक्षण भएको मान्छे पनि।
भाग्यमानी।
मङ्गलम भगवान विष्णु मङ्गलम गरुडाध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। ओम जय जगदीश हरे।
ज्ञानी हुनु, ज्ञानी हुनु है।
ढोक ढोक। गाइस, अब चाहिँ हामी यहाँ डान्स गर्नेवाला छौँ कृष्ण भजनमा एका बिहानै। गाइस लाग्यो, गाइस लाग्यो जात्रा हेर्न। अब जात्रा हेर्ने क्रममा यो बोखिमदेखि सुरु भएर कहाँ कहाँ पुगिन्छ भन्ने कुरो चाहिँ अब थाहा छैन। यहाँ बोखिमबाट यहाँ हेराइ सुरु हुन्छ, भोजपुर, टक्सार, अब यताउति पनि जान सकिन्छ, तर सम्भवतः यो बोखिममै मात्रै स्थगित हुनसक्छ, किनभने मम्मीले पछाडिबाट नजा नजा भनिसक्नु भएछ। मेरो लुक्स देखा, मेरो लुक्स, मेरो स्वाइक, मेरो स्टाइल, जति खोज्यो जति पक्की पाएँ।
जुत्ता देखा जुत्ता।
यो चाहिँ कार्यक्रमको back stage, this out stage, बाहिर स्टेज। यो भनेको अब के भन्ने, अब यो सिस्टम मिलाउने ठाउँ, यो प्राविधिक गीत बजाइदिने, बच्चाहरू एक बनाइदिने होइन, हो त्यस्तो सिस्टम बस्ने ठाउँ। यता भनेको अब चेन्जिङ रुम, यो चेन्जिङ रुम लाइक यो पनि चेन्जिङ रुम। यो चाहिँ श्री जगदीश्वरी प्रावि हो। हामी पनि यहाँ पहिले पढेकै हो। म यो विद्यालयहरूको टुर दिने नै छु अलि पछि पछि नै। अहिले यो चाहिँ चेन्जिङ रुम, आजको लागि चाहिँ चेन्जिङ रुम। आज श्री कृष्ण जन्माष्टमी, सबैजना गाउँको ठाउँको मान्छेहरूलाई पनि कति घर बस्नु, कति घर बसेर बोर हुन्छ, घर चाहिँ कति बस्नु, कति मोबाइल हेर्नु भनेर एकदम रिफ्रेसमेन्ट लिनको लागि नाटकहरू यस्तो कार्यक्रमहरू हेर्न मान्छे भेला भइराख्नु भएको छ। सबैजना गाउँघरको टाढा टाढादेखि पनि कार्यक्रम हुने क्षेत्रमा आइरहनु भएको छ। तर यो हेर्नु त, ए कतिखेर चाहिँ मोबाइल खेल्न पाउँछ, कतिखेर बिदा हुन्छ, कतिखेर मोबाइल भेटिन्छ, अलिकति भए नि ऱ्याङ्क पुस गरेर पाइहालिन्छ भन्ने छ उसको चाहिँ। अनि बस्यो खालि खेलिदिएको, बस्यो खेल्यो, हुँ गर।
कतिखेर चाहिँ मोबाइल पाइन्छ र ऱ्याङ्क पुस, खालि ऱ्याङ्क पुस। मान्छेलाई चाहिँ कता के छ हो, कसरी के गर्ने, अझ कति घर बस्नु, कति मोबाइल चलाउनु, कति मोबाइल मात्रै हेर्नु, आँखा पनि बिग्रिन्छ, रिफ्रेसमेन्ट पनि लिनुपर्छ भन्ने हुन्छ। मान्छेहरू चाहिँ अब टाढा टाढादेखि पनि कार्यक्रमहरू हेरेर आइरहनु भएको छ होइन। ऊ चाहिँ सबैजना घरको मान्छे कार्यक्रम हेरेर उता उता कहाँ चल्दाखेरि म कुना बसेर गट्टा ट्याट्टा ऱ्याङ्क पुस गड्डा बोल्दै हान हान भन्दै ऱ्याङ्क पुस गर्न पाउँथेँ भन्ने सोच छ। यो कस्तो चाहिँ सोच भएको मान्छे जन्मेछ भने यो। फाइनली भिडियो एडिट पनि गऱ्यो, अपलोड पनि लगाइयो। यति भए चाहिँ मलाई ढुक्क भयो। अब चाहिँ जात्रातिर गएँ म, निक्लेँ। मलाई त त्यस्तो छैन नि त पर्जाले जस्तो आहो कतिखेर सबैजना जान्छन् र फ्री फायर खेल्नु भन्ने त छैन नि त मलाई। म चाहिँ के छ भने नेचर कहाँ नेचुरालिटी, गाउँतिर डुल्ने, यताउति हिँड्ने, भिडियो बनाउने होइन, त्यो किसिमको चाहिँ सोच भएको मान्छे हो। म चाहिँ बाह्य सोच भएको हुँ, पर्जाले चाहिँ कुने सोच भएको मान्छे हो क्या। एउटै आमाको कोखबाट जन्मेको मान्छेको पनि यस्तो दुईवटा बानी स्वभाव हुँदो रहेछ भन्ने कुरो चाहिँ बुझेँ यहाँबाट।
श्री लक्ष्मण जोशीज्यूलाई पनि आफ्नो अतिथि आसन ग्रहण गरिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु।
स्वागत मन्तव्य साथीभाइहरू, स्वागत मन्तव्य भइरहेको छ, स्वागत मन्तव्य, स्वागतम स्वागतम हजुरहरूलाई हाम्रो स्वागतम श्री कृष्ण जन्माष्टमी 2024 साथीभाइहरू। गाइस म यहाँ कृष्ण प्लस बलरामसँग छु, यहाँ एउटा थम्बनेल खिचिरहेको छु साथीभाइहरू। हाम्रो कृष्ण उहाँ हुनुहुन्छ, कृष्ण उहाँ हुनुहुन्छ, बलराम उहाँ चाहिँ हाम्रो साक्षात भगवान्, आजको दिनको भगवान् बलरामजी। यो त म पनि भयो, कृष्ण पनि भयो, बलराम पनि भयो। सानोमा सानो सानो हुँदाखेरि यहीँनिर यसरी नै भएको थिएँ मैले। त्यो दिनहरू एकदमै मेमोरी आइरहेछ मलाई। यस्तै थिएँ म पनि, यसरी नै कुदिन्थेँ, ओहो कृष्ण भएँ भन्ने थिएँ क्या म। कृष्ण बलराम, बलरामको भन्ने खोइ कृष्णको मयुर दामी छ नि होइन। हो श्री कृष्णहरू भगवान्जीहरू। यहाँ चाहिँ भजन कीर्तन सुरु हुन आँट्दैछ साथीभाइहरू। हामी चाहिँ भजन कीर्तनमा चाहिँ पछाडि बसिरहेको छौँ, किनभने हामीसँग ड्रेस छैन। मेम्बर भए पनि ड्रेस नभएपछि चाहिँ यिनीहरू होइन कि भन्ने हुन्छ नि त दर्शक श्रोताहरूलाई, त्यही भएर दर्शकहरू अगाडि देख्न सक्नुहुन्छ, ए दर्शक ए दर्शक। हामी चाहिँ यहाँ बसेर श्री कृष्ण जन्माष्टमी दिन श्री कृष्णजीको लीला भगवान्को कीर्तन प्रार्थना गरेर चाहिँ हामी यो जन्मोत्सवलाई चाहिँ श्रीकृष्णको जन्मोत्सवलाई चाहिँ हामी एकदम भव्यताका सभ्यताका साथ मनाउन आँटेको छौँ साथीभाइहरू। यो मूलगाउँ पसलको भजन कीर्तन समूहले।
भइसकेको छ। अब कृष्ण भगवानले के के शब्द गरेर छन् उनीहरूका सखी बलरामसित उनले के के तहल गर्ने।
गाइस फाइनली दिनभरि जात्रा हेरेर आइयो। आइसकेपछि म चाहिँ अहिले वस्तुको ठाउँमा छु। देख्न सक्नुहुन्छ यहाँ छ भैँसी, यहाँ छ पाडो। दिनभरि जात्रा हेरेर के गर्नु साथीभाइहरू, गाउँघरमा बसेपछि यिनीहरूलाई पनि त आफ्नो पालेको चिजहरूलाई पनि खानु पाइन गर्न खानपिन त दिनु पऱ्यो नि त, यिनीहरूको थला साफसफाइ गर्नु पऱ्यो नि त। हो त्यो काममा चाहिँ लुगै फेरेको छैन म। यस्तै हो दाजुभाइहरू, गाउँघरमा दिनभरि रमाइलो हुन्छ। बेलुका आएपछि आफ्नो घर व्यवहार के छ, कस्तो छ, त्यहाँ के कस्तो परिस्थिति छ होइन, त्यो घरमा कसरी अब के गर्ने दैनिकी कार्यहरू गर्नुपर्ने हुन्छ वस्तुभाउ पालेको मान्छेहरूले। त्यही भएर यहाँ पानी दिँदैछु मलाई, देख्न सक्नुहुन्छ यहाँ छ है पानी। आइज क्यामेराम्यान। बिचरा भैँसीहरू पनि त यिनीहरूको पनि त ज्यान हो, प्राण हो, यिनीहरू पनि त भोगाएको छ, त्यही भएर यिनीहरूलाई पनि दिँदैछौँ। अनि जात्राको भ्लग त भएर देखिहाल्नुभयो, जात्रा एकदमै रमाइलो भयो। मैले चाहिँ एक्सपेक्ट गरेको थिइनँ हाम्रो ठाउँमा पनि त्यतिजना मान्छेहरूको बाहुल्यता, मान्छेहरू त्यसरी आउनुहुन्छ भन्ने कुरा चाहिँ मैले एक्सपेक्ट गरेको थिइनँ। जे होस् अहिलेको समयमा किन एक्सपेक्ट नगरेको भन्ने कुरा चाहिँ अब यो गाउँमा मान्छे नै छैन कि। कुनै समय त्यही जात्राको बेला, यसरी नै जात्राको बेला त्यहाँ मान्छे बस्न नसकिने, भिडमभिड, केटाकेटी नाच्ने उफ्रिने, पालो नपाई पाई उनीहरूको पालो आउँदैन थियो, मन्तव्य भन्न पालो आउँदैन थियो होइन, समय नपुग्ने हुनाले उनीहरूलाई कटाउनु पर्थ्यो। अहिले भनेको नाच्ने मान्छेहरू त्यस्तोहरू मन्तव्य भन्ने मान्छेहरू निकै कमी भएको अवस्था छ होइन। नाटकहरू देखाइन्थ्यो होइन, अहिले नाटक देखाउन नसकेको अवस्था छ। त्यस्तो कुरालाई चाहिँ यो संस्कृति चाहिँ अलिकति युवा शक्ति चाहिँ बाह्य भएपछि यो कार्य गर्नको लागि चाहिँ अलिकति असक्षम भएको हो। त्यही असक्षम भए तापनि हाम्रो यो संस्थाले चाहिँ यसलाई चाहिँ सरल र सहज ढङ्गबाट चाहिँ पुरा गरेको छ। अनि भोलिको दिन चाहिँ रथयात्रा भोजपुर जिल्ला पनि जानेछौँ, म पनि जान्छु, सायद तपाईँहरूलाई देखाइ नै हाल्छु। त्यो भ्लगको वेट गर्नु होला भोलि नेक्स्ट डे। अनि के कस्तो लाग्यो आज भिडियो, आफ्नो प्रतिक्रिया दिनु होला, मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। यसले खाइसक्यो यहीँ।
फेरि ल्याउनुपर्छ यसलाई। इन्स्टाग्रामको लिङ्क तल डिस्क्रिप्सनमा हुन्छ, त्यहाँबाट फलो गरिदिनु होला। त्यति भन्दै आज म बिदा हुन चाहन्छु। Thank you so much watching, bye bye.